नमस्कार दर्शकबिनहरू, आफूले केही विषयमा बोल्दाखेरि त्यसको बारेमा राम्रोसँग सोच विचार गरेर मात्र बोल्नुपर्छ, अन्यथा यसले गर्दा नराम्रो असर पर्ने देखिन्छ। यसो त सेलिब्रिटीमा यो कुरा धेरैजसो भइरहेको छ। फेरि एउटा नयाँ कन्ट्रोभर्सी आइसकेको छ। नायिका जसिता गुरुङसँग नायिका स्वस्तिमा खड्का र नायिका साम्राज्ञी आरएल शाहले यति बेला माफी मागेका छन्। आखिर घटना के हो त? यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, सेलिब्रिटीहरूले बोलेपछि त्यो कुराको बारेमा केही न केही कन्ट्रोभर्सी पहिलेदेखि नै आइरहेको छ। यसैबीच यति बेला फिल्मी बजारमा नयाँ कन्ट्रोभर्सी आइरहेको छ। नेपालका टेलिभिजन कार्यक्रमहरू अक्सर विवादित बन्ने गरेका छन्। कार्यक्रमलाई चर्चित बनाउने उद्देश्यले कलाकारहरूलाई प्रश्न सोधिन्छ र कलाकारहरूले पनि सोच विचार नगरी अभिव्यक्ति दिँदा त्यसले ठूलो विवाद निम्त्याउने गरेको छ। यति बेला it's my so नामक टेलिभिजन कार्यक्रममा अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको अभिव्यक्ति पनि विवादित बनिरहेकै छ। कार्यक्रम सञ्चालिका ओसिन सिटौलाले बजर राउन्डमा उनीहरूलाई सोधेकी थिइन्, धीरज मगरपछि अहिले अनमोल केसीसँग डेट गरिरहेकी अभिनेत्री को हुन्? यसको जवाफमा स्वस्तिमाले सबैभन्दा अगाडि बजर दबाएर जसिता गुरुङको नाम लिइन्। साम्राज्ञीले पनि उनको तीन नायकसँग प्रेम रहेको दावी गर्दै भनिन्, प्रदीप खड्का, धीरज मगर र अनमोल केसी। ओसिनले फेरि उनीहरूलाई सोधिन्, अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो? यसमा साम्राज्ञीले आफूलाई थाहा नभएको बताउँदै स्वस्तिमाले अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको नाम लिएकी थिइन्। यति बेला यही विषयले स्वस्तिमा र साम्राज्ञी विवादको भुमरीमा फसेका छन्। कसैको निजी जीवनको बारेमा यसरी सार्वजनिक कार्यक्रममा भन्नु गलत रहेको भन्दै उनीहरूको आलोचना भइरहेको छ। अनमोल र जसिताले पनि यसबारे आपत्ति जनाएका छन्। जसिताले इन्स्टाग्राममा स्ट्याटस लेख्दै के एक महिला अर्को महिलालाई निच देखाउने विरुद्धमा छौँ भनेर प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, मैले कहिले पनि बुझ्न सकिनँ कि मानिसहरू राष्ट्रिय टेलिभिजनमा कसैको निजी जीवनको बारेमा किन कुरा गर्छन्, जबकि उसलाई व्यक्तिगत रूपमा राम्रोसँग नै चिनेको हुँदैनन्। यो अन्तर्वार्ता हेरेपछि मलाई यी व्यक्तिहरूप्रति धेरै दुःख लागेको छ। के हामी साँच्चै एक महिला भएर अर्को महिलालाई निच देखाउने विरुद्धमा छौँ? उनले स्वस्तिमा र साम्राज्ञीलाई प्रश्न गर्दै अगाडि लेखेकी छन्, के तपाईँहरू यो बुझ्नुहुन्छ कि तपाईँहरूको कार्यले कतिको जीवन प्रभावित हुन्छ? के तपाईँहरू म आफ्नो अतीतमा कुन अवस्थामा गुज्रिएको थिएँ भन्ने जान्नुहुन्छ? के तपाईँहरूलाई लाग्दैन कि मेरो परिवारले यो हेरिरहेका छन् भन्ने? एक महिलाको रूपमा तपाईँहरू समाजका लागि कुन तरिकाको उदाहरण स्थापित गर्दै हुनुहुन्छ? कसैलाई सार्वजनिक रूपमा बदनाम गरेर र उसको निजी जिन्दगीमा चर्चा कमाउनुको कारण के हो? जसिताको स्ट्याटसमा कलाकारदेखि उनका प्रशंसकसम्मले स्वस्तिमा र साम्राज्ञीको अभिव्यक्तिको आलोचना गरेका छन्। उनको स्ट्याटसमा अनमोलले समेत प्रतिक्रिया जनाउँदै पहिला वास्तविक चरित्रमा ध्यान दिएर त्यसपछि रिल चरित्रमा ध्यान दिन महिलाहरूलाई अनुरोध गरेका छन्। उनले इन्स्टाग्राम स्टोरीमा पनि लेखेका छन्। जसिताले स्ट्याटसले लेखेर चित्त दुखाएपछि स्वस्तिमा र साम्राज्ञी दुवैले उनीसँग माफी मागेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै स्वस्तिमा लेख्छिन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै उत्साहजनक तरिकामा प्रकट भयो। तिमी सधैँ मेरो लागि एक धेरै राम्रो साथी छौ र एकपटक फेरि म तिमीसँग माफी चाहन्छु। त्यस्तै साम्राज्ञी आफूले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निच देखाउने बारेमा नसोच्ने भन्दै स्पष्टीकरण दिएकी छन्। हामीलाई प्रश्नको द्रुत राउन्डमा एक स्थितिमा राखिएको थियो र हामीले नतिजाको बारेमा सोचेका थिएनौँ, तर कुनै पनि तरिकाले तपाईँलाई धक्क्याउने प्रयास गरेका थिएनौँ। तपाईँको भावनामा चोट पुर्याउनेमा माफी चाहन्छु, उनले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छिन्। तर स्वस्तिमा र साम्राज्ञीको कमेन्टमा धेरैले उनीहरूलाई अश्लील गाली गलौज गरिरहेका छन्। यद्यपि यति बेला उनीहरूले माफी मागेसँगै उक्त विषयवस्तु साम्य हुने अवस्थामा देखिएको छ। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।